प्रातस्मरणीय वाम आन्दोलनका प्रखर व्यक्तित्व निष्कलङ्कित हाम्रो पूर्व प्रधानमन्त्री मनमोहन अधिकारीको स्मृतिमा हुन गइरहेको यस कार्यक्रममा म यहाँहरू समक्ष थोरै कुरा व्यक्त गर्नको निमित्त उभिन पाउँदा म अति खुसी छु र मैले मनमोहन अधिकारीप्रति हार्दिक श्रद्धासुमन पनि व्यक्त गरेँ। ललितपुर महानगरपालिकामा चाहिँ मेरो यो दोस्रो कार्यकाल हो। पहिलो कार्यकालदेखि नै हामीले ज्येष्ठ नागरिकता सम्बन्धी धेरै आयामहरूमा कार्य गर्दै आइरहेका छौँ। यसको एउटा ज्वलन्त उदाहरण हामीले वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशी उहाँ 100 वर्षमा प्रवेश गर्दै गर्दा हामीले ललितपुर महानगरपालिकामा त्यो जतिको भीमकाय जात्रा, रथारोहण, बग्गी जात्रा अहिलेसम्म सम्भवतः नेपालमा भएको छैन होला। त्यो कार्यक्रम चाहिँ हामीले उहाँको सम्मानमा गर्न हामी सफल भयौँ। त्यो चाहिँ हाम्रो निमित्त एउटा प्रस्थान बिन्दुको रूपमा हामीले ग्रहण गऱ्यौँ र उहाँ बाँचुन्जेलसम्ममा हामीले उहाँको सम्मानमा, ज्येष्ठ नागरिकको सम्मानमा गर्नुपर्ने काम कुरो चाहिँ केही पनि बाँकी राखेनौँ। उदाहरणकै निमित्त हामीले वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीको नाममा नेपाल राष्ट्र ब्याङ्क, नेपाल सरकारसँग सहकार्य गरेर हामीले मोहरहरू छाप्न हामी सफल भयौँ। जीवित व्यक्तिको नाममा त्यो क्षणसम्ममा राजा रजौटा बाहेक एउटा चाहिँ आम नागरिकको नाममा चाहिँ मोहर निकालेको चाहिँ त्यो नै पहिलो अवस्था रह्यो एउटा कुरा। अनि दोस्रोमा फेरि हामीले उहाँको नाममा चाहिँ हुलाक टिकट पनि प्रकाशन गऱ्यौँ। त्यो पनि जीवित अवस्थामा कोही पनि नेपालीको चाहिँ हुलाक टिकट प्रकाशन गरेको पनि त्यो पनि पहिलो पटक नै हो। लगायत हामीले उहाँको नाममा चाहिँ धेरै काम कुरोहरू गऱ्यौँ। महानगरपालिकाले गौरवका साथ उहाँलाई चाहिँ हामीले गाडीको सुविधा दियौँ, सेक्युरिटीको सुविधा दियौँ, वकीटकीको सुविधा दियौँ, धेरै सुविधाहरू हामीले प्रदान गऱ्यौँ। त्यो भनेको ललितपुर महानगरपालिकाको लागि चाहिँ एउटा प्रस्थान बिन्दुको रूपमा चाहिँ हामीले शुभारम्भ गरेका हौँ। तत्पश्चात पनि हामीले अनवरत तवरले, श्रृङ्खलाबद्ध तवरले हामीले चाहिँ यो कार्यमा चाहिँ हामी अग्रसर हुँदै आइरहेको सन्दर्भ छ। हालसालै मात्रै अस्ति वैशाखको 5 गते ललितपुर महानगरपालिकामा 105 वर्षीय मनमाया महर्जनको पाँचौँ जङ्कुको व्यवस्थापन हामीले गऱ्यौँ। ज्यापु समाजसँग सहकार्य गऱ्यौँ र त्यो चाहिँ नेपालको इतिहासमा सम्भवतः जङ्कु गर्नेहरूको इतिहासमा भन्नु पर्यो होइन, 5 पटकको जङ्कु भनेको चाहिँ सम्भवतः first time in the country जस्तो लाग्छ। त्यो कार्य पनि हामीले एकदमै राम्रोसँग त्यसको व्यवस्थापन गऱ्यौँ र अन्य धेरै कुराहरू छन्। अब यहाँ मैले धेरै लामो बोल्नु उचित हुँदैन, त्यो मध्येमा एउटा दुईवटा कुरा चाहिँ म प्रकाश पार्न चाहन्छु। हामीले भोटो जात्राको बेलामा चाहिँ ललितपुर महानगर क्षेत्रभित्रको जङ्कु गरिसकेको, त्यो भनेको 77 वर्ष 7 महिना 7 दिन 7 पलाको सेलिब्रेसन गरिसकेको महिला तथा पुरुषहरूलाई हामीले जावलाखेलमा चाहिँ भोटो जात्रा गर्दाखेरि उहाँहरूको निमित्त हामीले दुईवटा स्पेसल पेभिलियन बनाएका छौँ, रो बनाएका छौँ, जसमा चाहिँ उहाँहरू उपस्थित भएर भोटो जात्रा मजासँग अवलोकन गर्नुहुन्छ र सामान्य राष्ट्रपतिसँग भलाकुसारी पनि गर्नु पाउनुहुन्छ। बस त्यो व्यवस्थापन पनि हामीले गरेका छौँ। लगायत धेरै कुराहरू छन्। अब यो मध्येमा एउटा कुरा चाहिँ मैले अझ भन्नै पर्छ कि जसरी मनमोहन अधिकारीको प्रधानमन्त्रीत्व कालमा 100 रुपियाँको जुन भत्ताको व्यवस्थापन गरियो, यस्तै हामीले ललितपुर महानगरपालिकामा पनि म मेयर भइसकेपछि है हामीले चाहिँ ज्येष्ठ नागरिकहरूलाई वर्षको एकचोटि 10,000 रुपियाँ दसैँ खर्च, तिहार खर्च भनेर दिने गरेका छौँ। त्यो चाहिँ यद्यपि त्यो चाहिँ कम्ती नै छ है। अनि अर्को कुरा चाहिँ हाम्रो ज्येष्ठ नागरिकहरूको सबैभन्दा ठुलो नराम्रो रोग भनेको निमोनिया हो। तसर्थ महानगरले चाहिँ ज्येष्ठ नागरिकहरू सबैलाई हामीले निमोनियाको खोप दिइसकेका छौँ। हुन त यो निमोनियाको खोप भनेको चाहिँ ज्यादै महँगो रहेछ, तरै पनि हामीले शुभारम्भ गरिसकेका छौँ।
हाम्रो एउटा एज बार छ, 68 इयर्सको, 68 वर्षको एज बार छ। अहिलेको अवस्थामा 68 वर्ष नाघिसकेको सबैले चाहिँ खोप त लिइसकेकै छन्। जब 68 वर्षमा प्रवेश गर्छ उहाँहरूको तथ्याङ्क हामीसँग राम्रोसँग हामीले राखेका छौँ। उहाँहरूलाई चाहिँ हामी वर्षै पछि खोप चाहिँ दिने गरेका छौँ। लगायत हामीले धेरै कामहरू गर्दै आइरहेको सन्दर्भ छ। अब आज मेरो विशेष अनुरोध आयोजक मित्रहरूलाई, यो चाहिँ अब हाम्रो बजेट सेसन हो र म जस्तो दुई पटक मेयर भइसकेको लागि चाहिँ अन्तिम वर्ष हो। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूको यो इन्टरनेसनल सिम्पोजियममा धेरै राम्रो राम्रो निष्कर्षहरू निस्कन्छ होला। त्यो निस्किएको निष्कर्ष चाहिँ एक प्रति मैले पनि पाऊँ, ताकि आउँदो मेरो बजेट मेकिङ सेसनमा त्यो मध्ये चाहिँ बेस्ट वानलाई चाहिँ हामी पिकअप गरेर हामी चाहिँ बजेटको व्यवस्थापन हामी गरेर चाहिँ कार्यान्वयन गर्न पाऊँ।